Hello guys, welcome back to my new video. म चाहिँ तपाईँहरूको प्यारी प्रिन्सेस रेजिना पुन। आज चाहिँ गाउँघरको भ्लग हो। लुङ्गी र के भन्छ यसलाई, युके स्वेटरमा टक्क लगाएर रेजिना चाहिँ भिडियो गराउँदैछ कि। अनि तपाईँहरूले मेरो टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको होला, म चाहिँ गाउँमा छु। मलाई चाहिँ एकदमै कस्तो उराट लागेको थियो कि बजारमा बसेर, अनि मलाई चाहिँ गाउँमा आउनु मन लाग्यो। अनि म हिजो आएको थिएँ। हिजो मैले भ्लग त्यस्तो प्रोपरली केही खिचेको छैन, जस्ट अलिअलि ऱ्यान्डम क्लिप मात्र खिचेको थिएँ। तपाईँहरूले हेरिसक्नु भएको होला, हेर्नु भएको छैन भने अब यो इन्ट्रो पछि म राख्नेछु हिजो म के के गरेँ भनेर। तपाईँहरूले मलाई हेर्दै आउनु भएको छ भने तपाईँहरूलाई मेरो बारेमा सबै थाहा छ, तर नयाँ भ्युवर्स हुनुहुन्छ भने हेलो साथीहरू, म चाहिँ रेजिना पुन बागलुङदेखि, अनि म चाहिँ अहिले गाउँ आएको कि। साथीहरू, म यति कालो पनि छैन कि, I don't know यो क्यामेराले आज के खोजेको छ, न्यु मात्र खोजिरहेको छ साथीभाइहरू। हेर्नु न, मेरो डार्क सर्कल चाहिँ छ कि, तर क्यामेरामा झन् बेसी देखाएको छ कि।
यो एउटा यो नि गर्नु पर्ने क्या भयो।
है छोड त, म अझ एउटा अर्को हाल्नु।
A few moments later.
साथीहरू, म भर्खर आइपुगेँ। यहाँ हेर्नु न, झोला बोकेर यस्तो फिल भएको छ कि त्यो ब्याडी इन the town भन्ने फिल भएको छ कि इन the village. हेर्नुहोस् साथीहरू, हाम्रो गाउँ कस्तो राम्रो छ। साथीहरू, मेरो ठुली आमाको घर आइपुगेँ म। हेलो ठुलो बाबा, है छ। नमस्ते ठुली आमा, भर्खर आएको। हाई भन्नु। म एक्लै आएको, बिदा भएर।
बिदा?
ओके। खै त भाउजू? भाउजू नमस्ते। ठुलो बाबा हाई भन्नु न।
Hi, hi.
Hi, hi, hi. के गर्दै हुन्थ्यो भाउजूले?
भाँडा माझ्न।
भाउजूले भाँडा माझ्दै साथीहरू। साथीहरू, पोका पुन्टुरो बोकेर। साथीहरू, तपाईँहरूले मेरो गाउँको भ्लग हेर्नुभएको छ भने चाहिँ थाहा छ, यहाँ तकालदेखि यहाँदेखि पनि आउँछ, उतादेखि पनि जान्छ। म चाहिँ यहाँ तकालदेखि आएको। बाजेले यहीँ छु भन्नुभएको थियो, सायद म ढिलो गरेर जानुभयो होला। होला, यहाँ फेरि सर्पहरू आउनु सक्छ कि, म छिटो छिटो गएँ अब। नमस्ते। लु है, नमस्ते, नमस्ते सबैजनालाई नमस्ते।
Welcome.
Welcome.
Come inside here.
Yeah, come inside. नमस्ते सबैजनालाई। Good evening. Welcome to village vlog.
Kadesh पुछार घर। पुछार घर भन।
पुछार घर। के पाक्दैछ नि यता?
मासु।
ओ।
कुँडो।
कुँडो, मासु। यता गफ हान्न लाउनुपर्छ क्या हाम्रो अङ्कलले।
को? एक्लै आएकोस्?
मैले के त्यहाँ? ल, म किन आएको? म बिहा गर्न आएको क्या। यसो भेट्न आएको गाउँघरमा।
बिहा गर्न आएकोस्?
अँ।
ल, ठिक छ, ल, अब रक्सी खान
अँ, पाइयो, पाइयो, वाउ।
Good luck. अब ब्रिटिस लाउरे र इन्डियन लाउरे भनौँ न, अब सरकार बन्द गरिदियो।
ए।
अब ब्रिटिस लाउरेहरू हुन छाडे।
हुन छाडे नि के थाहा, छोरीको भाग्यमा छ कि ब्रिटिस लाउरे, होइन फुपू, के थाहा, के थाहा।
ऊ न्युजिल्यान्ड र अमेरिका।
ए।
एकदम गुड लक।
सिङ्गापुरे लुङ्गी। ए। हुन्छ क्या।
मलाई ऊ लिँदैछ टोपी। टोपी र एक बोतल रम ल्याएस्।
टी सर्ट चाहिन्न, सिङ्गापुरे टी सर्ट?
अरू केही चाहिन्न, टोपी र एउटा रमको बोतल।
ए, हस्।
अरू केही चाहिन्न।
बज्यैलाई केही चाहियो? T shirt?
म त तपाईँले ल्याउने बेला म छु।
के थाहा, भर्खर गरिहाल्छु कि अहिले अहिले।
आउने बेला बज्यै भनेस्, त्यसै खुसी छु भन क्या। खानु चाहिन्न।
ल ल, गफ गर्दै गर्नु, म सामान राखेर आउँछु।
Okay, thank you so much.
Thank you so much. Thank you. म अब आइतबारतिर जान्छु होला। अँ, घरतिर लागौँ है साथीहरू। हाम्रो जेठी बज्यैको घरमा गएको म। म हाम्रो घरमा आइपुगेँ। आन्टी नमस्ते। बाजे चाहिँ उहाँ हुनुहुँदो रहेछ। बाजे नमस्ते। उहाँ माथि ठुली आमाकोमा बसेको, त्यही भएर। बाजे हाई गर्नु।
हाई।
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 साथीहरू, मेरो बाजे यहाँ गोठमा हुनुहुन्छ।
आएको।
आगो बोकेर।
ह्यान्डसम देखिनु भयो त बाजे, ह्यान्डसम देखिनु भएछ। ल।
भैँसी उता भैँसी।
भैँसीहरूले, भैँसीले नि मलाई हेरेर चिन्यो कि क्या हो। हेलो।
ठुलो थिइस्?
ठुली आमाकोमा बसेँ। साथीहरू, रात पर्नु लाग्यो। अब म भ्लग चाहिँ भोलि कन्टिन्यू गर्छु। आज यसो हल्का। यता चाहिँ हाम्रो माइली आन्टीको घर। बाजे, यहाँ आउनु त ल, मैले हजुरलाई सामान ल्याइदिन्छु। मैले नातिनीको उसले ट्युसनको पैसाले हजुरलाई लुगा किनिदिएको। ल आउनु त।
के को लुगा दिनु पर्यो? यहीँ छ र दुनियाँ लुगा।
आउनु त ल, आउनु ल।
कसको लुगा ल्याएछ होला?
सिम्पल हो।
त्यही त, मलाई के को चाहियो?
यहीँ लाउनु भयो खतरा ड्रेस त।
बाबाले दिएको त पठाइदियो त बाबाले।
नमस्ते आन्टी, भर्खर आएको। ज्यान आइज, मैले तँलाई चुरा ल्याइदिएको, हुन्छ कि हुन्न, आइज त। ल आइगर मेरो भ्लगमा। सन्चो छैन यसलाई फेरि। सिम्पलै हो कि यतापट्टि है, मलाई नखिच।
लुगा त यहीँ छ कि म त पोल्लाने लुगा।
होइन के, मैले त ट्युसनको पैसाले धेरै त आउनु नि मेरो ट्युसनको, त्यही अलिअलि सम्झना। ल आउनु हेर्नु।
फोहोर हो कि?
त्यस्तो राम्रो त छैन होला, त्यही नि हेर्नु। ल हेर्नु के, खोलेर हेर्नु, नातिनीले ल्याइदिएको।
रेजिना नातिनीले ल्याइदिएको कपडा।
त्यो जाङ्गे घर बस्दा लाउने।
धन्यवाद छ।
Welcome.
धन्यवाद छ, धन्यवाद। यो जाँगे हो?
हुन्छ होला। ल टी सर्ट निकाल्नु न।
जाँगे।
बाजेले फेरि यस्तै टी सर्ट र जाङ्गे मात्र लाउनुहुन्छ, अनि त्यही भएर यस्तै
मैले अघि जाँगे नै हो कि? यो पुसमाकातिर हो कि जाडोमा आउला अन्त?
ल टी सर्ट सिङ्गापुरे हो।
सिङ्गापुरे हो?
अँ, अगाडि हेर्नु।
ए।
व्हाइट रहेछ अनि ग्रिनमा ल्याइदिएको, फोहोर हुन्न भनेर।
सिङ्गापुरे। ल। धन्यवाद छ रेजिनालाई। धन्यवाद। राम्रो।
लगाइसु, राम्रो देखिन्छ।
प्रगति राम्रो हुँदै जाओस् पढाइमा अझ राम्रो। अहिले कति हो अहिले? थर्ड हो कि फोर हो?
अहिले फोर्थ हो।
ए, सफलता प्राप्त होस्।
ल, बाई भनिदिनु ल अब।
ल, बाई।
ल।
भयो, यही बनाएर खा।
अब के?
यहाँ नि त एउटा यहीँ टाँसिन्छ।
टाँसिन्छ। त्यसलाई भोलि अहिले अब भरोसा खाँदैन अङ्कललाई, भोलि होला। एक पाउ नि त।
हुन्छ।
मलाई
यहाँ चाहिँ हाम्रो आन्टीले यहाँ खाना पकाउँदै हुनुहुन्छ साथीहरू। नखिच भन्नुहुन्छ, म त खिचिदिन्छु। अङ्कलले हेर्नुहुन्छ नि त, अङ्कलले मेरो भिडियो हेरिराख्नुहुन्छ कि।
कोही आएर?
हजुर?
कोही आएर?
होइन।
बोसो छोडेको के हो?
आज चाहिँ हाम्रो गाउँमा उस काटेको अरे, के अरे, बाख्रा हो कि के हो?
बाख्रा।
यहाँ आन्टीले पकाउँदै हुनुहुन्छ, आन्टी र म यहाँ गफ गर्दै हो। ल हेर्नु है अङ्कल, याद आयो होला नि।
बुढी आएको होइन।
तर राम्रो देखिनु भयो हौ आन्टी, यता हेर्नु न। नदेखाउ भन्नुहुन्छ। साथीहरू, अहिले चाहिँ हामीहरू यहाँ माइली आन्टीकोमा आएको। माइली आन्टी सुत्नु भयो क्या हो? नमस्ते। यी साउन्ड लाग्यो है साथीहरू, ल हेर्नु हाम्रो बहिनीहरूले चुरा लगाएको। सोनी, हाई भन ल। म को हो रे? ओ, नाम त थाहा रहेछ। मेरो भ्लग हेर्छौ तिमीले? हेर्दैनौ होला। कसकोमा हेर्छौ नि?
हजुर?
कसकोमा हेर्छौ?
मम्मीकोमा।
हो। साथीहरू, अहिले चाहिँ 7:30 बजिसक्यो होइन, अनि म चाहिँ मुखसुख धोएर आएको, अनि यहाँ पानी खाँदैछु, तातो पानी, त्यसपछि चिया खानु पर्ला, अनि खाना पकाउनु पर्ने हुन्छ। साथीहरू, यहाँ चाहिँ मकै छ, अब मकै खानुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो सोनी गुड मर्निङ भनिदेऊ ल, गुड मर्निङ। साथीहरू, हिजो यहाँ बुङ्गुरको मासु छ हो, अब चाहिँ खाना पकाउनु पर्ने हुन्छ। अनि मैले चाहिँ आज चाहिँ यहाँ खसीको मासु पकाउनु लागेको उ त्यहाँनिर। मेरो फोनमा फेरि चार्ज पनि छैन, अनि त्यही भएर मैले खासै सबै त खिच्दैन। अब अहिले दिउँसोदेखि मैले प्रोपरली भ्लग चाहिँ मैले अहिले दिउँसोदेखि खिच्छु कि। अब चाहिँ बिहान खाना पकाउनु पर्यो, आन्टी घाँस काट्न जानुभएको छ।
त हाम्रो मेरो माइली दिदी मेलना दिदी जस्तै हुनुहुँदो रहेछ त।
को
हो, को है मेरो अडियन्सहरू, मैले खाना पकाएको हेर्ने अडियन्सहरू हाई गर्नुहोस् न, हाई। दिदीले के गर्नु लागेको रहेछ?
खाना पकाना।
नाम भनिदिनुहोस् न ल, तपाईँको नाम भन्नुहोस् त। सानो बेबिना।
बेबिना। कितिमपुर।
हाँ?
कितिमपुर।
तितिम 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 हो, तितिम हो के त?
कितिमपुर।
तितिम तितिम कितिम कितिम हो।
कितिमपुर।
के हो?
कितिमपुर।
कितिम कितिम भन न, तितिम भन।
अलि के अरे बिस्तारै बोल न अनि।
ओए। हो र, हो र, तपाईँहरूले होमवर्क भ्याउनु भयो?
यता फुर्कानु यता।
ल छोरा, म फर्काइदिन्छु, भाँचिन्छ फेरि।
यता कहाँ?
अनि के भन्ने त, मलाई हेर्ने। छोड्नु छोड्नु, भाँच्छ है सानो छोरा। धेरै नखिच है। अनि मैले अन गरेको छु, त्यो खुर्सानी टिपेछ भने अफ गर।
खुर्सानी नि हो र।
ए, खुर्सानी होइन, टमाटर।
सोनीलाई टिप्न लगान्छु अनि मैले खिचिदिन्छु। खै पाएछ कि नै? उयो टिप्छ नि।
यो।
अँ, उयो तलको पाएको।
यो।
अँ। अनि उयो टिप। अर्को पनि छ। अँ, देखाउ। अरू त कहाँ र? खासै पाएको छैन नि। गाइजहरू, हाम्रो घरबाट देखिने भ्यू।
यता चाहिँ लसुन छ। हजुर, ए ल रुक्नु है। अन्त दिदीले यहाँ काम गर्दै हुनुहुन्छ नि त, म तपाईँको भिडियो अहिले एकछिनमा हेर्छु। मेरो फोनमा फेरि साथीभाइहरू चार्ज नै छैन कि। ल रुक्नु ल। यहाँ मसला कुटिसकेँ, यो मासुमा हाल्नुपर्ने हुन्छ। अनि आगो देख्न सक्नुहुन्छ। रेजिनालाई फेरि सक्दैन नि फेरि। साथीहरू, म चाहिँ अब बहिनीलाई मेहेन्दी लगाइदिन्छु। अनि सबैजनालाई ह्याप्पी श्रावण रेजिनाको तर्फदेखि। अनि हाम्रो यो हरियाली गाउँ तपाईँहरूले देख्न पाउनुहुनेछ आजको भिडियोमा। हाम्रो पहिला पुरानो गोठ थियो कि, अनि अहिले चाहिँ उता सरेछ नि त नयाँ बनाएको घरको साइडमा। अनि यो चाहिँ यहाँ दाउराहरू राख्ने। बाजेले चाहिँ यहाँ घाँस काट्दै हुनुहुन्छ साथीहरू।
उता फर्क्यौँ।
हजुर?
त्यता फर्केको नि।
अँ हुन्छ, जता फर्क्यो भने। मेरो बाजेले यहाँ घाँस काट्दै हुनुहुन्छ साथीहरू। ल हेर्नु है साथीहरू, गाउँघरको काम गरेको भिडियोहरू हेर्नु।
कस्तो काट्छ यी? देखिन्छ?
अँ, देखिरहेछ बाजे।
अगाडिपट्टि देखिन्छ।
ल है मेरो बाजेलाई हेर्नु साथीहरू। के बाजे त फेरि मास्टर साहब हो नि, मास्टर साहब। भिडियो म तपाईँहरूले त मेरो अब गाउँको भिडियो हेर्दै आउनुभएको छ भने सबै थाहा छ यहाँ कता कता के छ भनेर होइन। अब नयाँ भ्युवर्स हुनुहुन्छ भने चाहिँ हाम्रो त्यो रोडदेखि चाहिँ यहाँबाट छिरेर आउने हो कि। अनि दुईवटा रोड छ जुनबाट आए पनि, तिनवटा ठाउँदेखि आउनु मिल्छ। एउटा यहाँदेखि, एउटा उता हाम्रो घरदेखि अनि एउटा चाहिँ यहाँ माथिदेखि तल झर्न मिल्छ, जताबाट आए पनि हुन्छ कि। थारामा बोलाउनु भएको थियो कि बाँदर हेर्न, बाँदर लखट्न बोलाउनु भएको थियो मेरो ठुली आमाले। अब म यसो अहिले अलि शीतलो शीतलो गऱ्यो भने चाहिँ म उता मेरो ठुली आमाको घरतिर पनि जान्छु। अनि गाउँको भ्लग लिनुहोस्, गाउँको भ्लग रमाइलो हुन्छ भन्नुहुन्छ कि, अर्ग्यानिक भ्लग, हामीलाई गाउँको अर्ग्यानिक भ्लग चाहियो भन्नुहुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ गाउँ आएर पुरा सबै अर्ग्यानिक भ्लग गराउँदैछु, हेर्नु होला। अब कतिजना त विदेशतिर पनि हुनुहुन्छ होइन, गाउँको सम्झना झल्को मेट्नु होला। साथीहरू यहाँ देख्न सक्नुहुन्छ भोटे आइसकेछ, अलिक डर लाग्छ हौ मलाई त। टोक्ला चाहिँ गर्छ भाइ साथीहरू। हजुर? ए आज चाहिँ मैले भ्लग गराउँछु भनेर माइन्डमा सोचेको थिएँ, त्यही भएर हिजो चाहिँ त्यस्तो केही पनि गराएको छैन, अलिअलि चाहिँ खिचेको छु मैले। अनि बिहान पनि खानाहरू पकाएको भिडियोहरू गराएको छु। बिहान चाहिँ हामीहरू चाहिँ खाना पकाएर नुहाएर लुगा धोएर खानासाना खाएर भाँडा माझेर अनि यसरी रेडी भएर बसेको कि। अनि हातमा देख्न सक्नुहुन्छ चुरा। त्यही हो साथीहरू, हेर्नु है त। साथीहरू हाम्रो खाजा यही करेन्ट चाउचाउ अनि अन्डा। रेजिनाले करेन्ट चाउचाउ गाउँ आए पनि छोड्दैन कि। यता हाम्रो आन्टीले अझै पिरो थपेर आउनुभएको।
ए करेन जाऊ जाऊ रेजिना छोरीले बनाएर खान दिएको ए।
सक्यो सकेपछि भिडियो गराएर। पिरो पिरो खानुपर्छ साथीहरू, कहिले काहीँ त खायो, त्यही भएर सधैँ खानु भएन।
मिठो टेस्टी छ।
ल
त्यसलाई खान्छ। हाम्रो भालाई कति धेरै हुन्छ।
साथीहरू यहाँ चाहिँ लेखानी छ होइन, अनि मेरो साथीहरूको गाउँ पनि लेखानी हो कि। अनि तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने चाहिँ मेरो घर चाहिँ यहाँ लेखानीदेखि यहाँ तल पुल छ कि, देख्नुभयो नि हो, यो पुलको ट्याक्क माथिको घर चाहिँ हाम्रो घर हो कि, पुलदेखि यहाँ। यो हाम्रो माइ यस्तो हो कि साथीभाइहरू, यो हाम्रो घर भयो होइन। यहाँ चाहिँ आन्टीहरू बस्नुभएको छ। यो चाहिँ हाम्रो घर भयो। माइलो हाम्रो बाजे चाहिँ माइलो बाजे हो। अनि यो चाहिँ हो साइली बजेको घर, साइला बाजेको घर, माइला बाजेको घर, अनि अलि उतातिरको चाहिँ जेठी बजेको घर। अनि यहाँनिर चाहिँ अहिले हाम्रो अङ्कलहरू चाहिँ ए यहाँ घरै घर छ कि साथीभाइहरू। कस्तो राम्रो हिमाल देख्थ्यो साथीहरू। अहिले चाहिँ यहाँ बादल लाएर पुरै ढाकिसकेछ कि। अनि अहिले चाहिँ 5 बजेछ, त्यही पनि यस्तो घाम लागेको छ कि, हेर्नु न है घाम 5 बजेको छ, स्टिल त्यही पनि घाम लागिरहेछ कि। यहाँनिर चाहिँ खोर छ साथीहरू, हेर्नु यहाँ। हेलो हेलो, कसरी बसेछ यी। मेने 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 मे मे। साथीहरू म जेठी बजेको घर। मेने मेने मेने। यतादेखि घाँस लिएर आउनुभएको छ। नमस्ते नमस्ते, कति क्युट हो, कति क्युट हो र हजुर।
हजुर राम्रो हुन्छ।
Thank you. ल हेर्नु है साथीहरू, म हिजो आएको, घाँस लिएर आउनुभयो, ठ्याक्क मैले भिडियो गराएको थिएँ। आइज मेने मेने, आइज मेने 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 मेने। म चाहिँ खाजा खाएर अनि यस्तो खुट्टा तान्नु पर्यो होइन, यस्तो खुट्टा तान्नु पर्यो। अनि त्यही हो, म चाहिँ अब ठुली आमाको, खासमा चाहिँ ठुली आमाले मलाई उता बारीमा चाहिँ बाँदर धपाउन आइज दिउँसो भन्नुभएको थियो, अनि म जानु पाएन, यस्तो अल्छी लागेको थियो।
अनि दिउँसो मैले केही पनि गरेन। म चाहिँ अब यसो गाउँ एक राउन्ड हान्छु अनि तपाईँहरूलाई पनि देखाउँछु कि। अनि त्यही हो, यो चाहिँ मेरो आन्टीको हो। सबैजनाले के मलाई सोध्नु भएको थियो, गाउँमा यसो हुन्छ नि, गाउँघरमा चाहिँ काम परेपछि आउँछ होइन, नभए चाहिँ दसैँ तिहार तिजहरूमा हो नि त आउने। अनि योपालि चाहिँ म एकदमै अनप्लान हो क्या, योपालि चाहिँ म स्याटसुट आएँ, झ्यापझुप आएँ भनौँ न। त्यहाँ बाटोमा बाजेहरू भेटिनु भएको थियो, अनि बाजेले नानी किन आइस र काम परेर आएको हो भन्नुभएको थियो। अनि मैले बाजे म बिहा गर्न आएको भनेको, बाजेले त ए ल ल बिहा गर अब छिटै भोज खाने हो भन्नुभएको थियो कि। अनि पट्याउनु त भएको थिएन, जे होस् मलाई चाहिँ मैले भनेअनुसारको रिप्लाई दिनुभएको थियो भनौँ न। अब के के गर्छु तपाईँहरूलाई देखाउनेवाला छु। अनि इन्ट्रो पनि हेर्नु न साथीभाइहरू, अहिले 6 बज्नु लागेको छ अनि मैले इन्ट्रो बल्ल अहिले गराउँदैछु। त्यही पनि मेरो यो हुलियालाई इग्नोर गरिदिनुहोस् ल, गाउँघरमा छुट्टै हुन्छ ड्रेसअपहरू पनि, त्यही भएर अब जस्तो छ मलाई थाहा छ मेरो भ्युवर्सहरूले माया गरिदिनुहुन्छ जे देखाए पनि होइन। कश्मिरी चुरा पनि मलाई यति लगाउनु मन लागेको थियो, बोयफ्रेन्ड भए पो बोयफ्रेन्डले गिफ्ट गर्छ होइन। अब ठिक छ, बोयफ्रेन्ड भएको भए पनि नदिएको भए मन दुख्थ्यो। अब ठिक छ, म सिङ्गल छु, it's okay. मलाई मम्मीले किनिदिनु भयो। तपाईँहरूले पट्याउनु हुनु होला, हाम्रो हेर्नु न टोइलेट चाहिँ यहाँनिर छ कि, हाम्रो घर त ऊ पर हो नि त, देख्नुभयो नि त। अनि म यहाँ त टोइलेट आउन डर लाग्थ्यो कि पहिला पहिला, अहिले त अलि ठुलो भएर अलिक त्यस्तो डर लाग्दैन। कस्तो बिचमा डर लाग्दैन गरेको र त्यसरी रिस उठ्ने। यहाँ चाहिँ टोइलेट छ। तर हाम्रो गाउँ एकदमै राम्रो छ कि, मलाई त आफ्नो गाउँ सबैलाई प्यारो लाग्छ। अनि यहाँदेखि चाहिँ तल पँधेरा एकदमै राम्रो। पहिला पहिला हामी यहीँ खेल्थ्यौँ कि, यो यस्तो ढुङ्गाहरूमा पनि हामी कति खेल्थ्यो, क ख ग लेख्ने है, मिसबाजी खेल्ने। यहाँ टकाल थियो कि, अहिले यो टकाल पनि त्यस्तो चाहिँ छैन है। जस रमाइलो छ। अब गाउँघरको भिडियो हेर्नेहरू मेरो दिदी दाईहरूले मेरो भिडियो हेर्नुभयो भने पक्कै पनि याद आउँछ होइन। त्यही हो, अब खिच्न त कति मन छ, खिच्नै सकिन्न साथीहरू। मैले के साथीहरू को कराएको छ, ओहो के गरेको भेडे, ओ भेडे, सिँगान पुसा को खेले को कराह भन्छु कि साथीहरू। म चाहिँ माथि बजेको घर जानु लाग्यो, यहाँदेखि चाहिँ बजेको घर जान्छ माथि, पारी बजेको घर। यहाँदेखि चाहिँ चिप्लो हुन्छ होला, म त उतैदेखि जान्छु। घर जाऊ घर जाऊ, ल ल ल। कसले हो रेजिनालाई? ओए ल हिलो छ यहाँ, यहाँ टेक्ने, यहाँ टेक्ने सिस्नो। ल हेर्नु त साथीहरू, माइन्ड फ्रेस गर्नु है, माइन्ड फ्रेस गर्नु। ऊ साथीहरू यहाँ त सर पनि आउन सक्छ। भाग रेजिना भाग। अन्त हेर्नु न यस्तो छ। उही सबै मेने मेनेहरू त यहीँ बसेको छ, कता हान्यो। त्यो रेडी अवस्थामा छ साथीहरू मलाई हान्नको लागि। बजाइ बजाइ नहान हेर खालास फेरि म त गएँ, यसले हान्छ क्या डुकुर चाहिँ। म त हेर्न त्यसले मलाई लखट्यो भने त म सिधै तल। You go भित्र एन्ड I go there. अब यसलाई भुलाउँछु मैले घाँस हाल्दैन। ल नमस्ते बजै, बोलाउ सुन्नुहुन्न साथीहरू। हाम्रो पारी घरको बजैकोमा आएको म चाहिँ। बजै नमस्ते,
नमस्ते
मलाई देख्नु भएन। नमस्ते बजै।
नमस्ते।
त्यहाँ के बाख्राले हान्न चाहिँ गरेँ, त्यही बसेको म।
यो हान्छ र
अनि यस्तरी बसेको थियो, अनि बल्ल बल्ल आएको। यहाँ चुरोट ल्याइदिएर आएको थियो त्यहाँ।
हानन् न त बज्यो भने चाहिँ सुन्थेँ।
लाउनु त बजै। अँ अनि थाहा पाउनु भएन को आएछ भन्नुभयो।
को को भनेर के चुरा लिजाको लागि
सधैँ त ल्याइदिन्छु नि, खानुहुन्न, खानु छोड्नुभयो र?
फोन पनि सक्ने नानी,
त्यही त भान्सा गर्न लानुभएको।
के गरिसक्ने। कति आइटिस हिजो
म त हिजो आएको। अँ हिजो राति आएको, उसकोमा दले अङ्कलकोमा आएको के।
कसमा?
ए टमाटर आएको।
हाई भन्नु नि मेरो ब्लगमा। हाई, यहाँ चाहिँ हाम्रो पारी घरको बजै। के बनाउनु लानुभएको बजै? मसरुम च्याउ।
ए ऊ एउटा कुही छ, किरा परेछ।
कहाँदेखि लिएर आउनुभएको त?
अनि छोराले कता भेटाइ ल्याएको।
हाम्रो ठुली आमा त्यही हुनुहुन्छ कि जानुभयो र?
थाहा छ।
यहीँ हुनुहुन्छ? अघि म त्यहाँ जान आएको अनि यतैदेखि हजुरलाई त्यो छोडिदिएर जानु लाग्यो क्या।
ए कति फर्किने यस्तो?
म त भोलि बिहान फर्किन्छु।
किन छिटो जान्छ?
भन्नाले स्कुल छ नि त, 2 दिन बिदा हुन्छ नि त अहिले, त्यही भएर आएको के।
ए
अब फेरि भोलि फर्किन्छु। अब त दसैँमा होला बजै आउने।
के लगिजान्छ खै? करेला अलि फलेछ, सिमी निगरो।
होइन केही नि लाग्दैन। ल ल भान्सा गर्नु, म उता ठुली आमासँग जान्छु।
अँ ओह्रालै जा।
उस के अरे यहीँ हो, के के पट्काएको बाँदर धपाएको होला होइन?
अँ।
हो यहाँ त बजैकोमा त कस्तो राम्रो फुल रहेछ हेर्नु त साथीहरू। अझ साँच्चीकै पो फुल रहेछ, म त नक्कली जस्तो देखेको नि त है। कस्तो राम्रो। मैले त मेरो साथीहरूलाई यहाँ भ्लग टुर हानेको। ल बजै बस्नु है, गएँ तल। यहीँदेखि धिक धिक जाने हो बजै? ए ल, म चाहिँ यहाँ बजैसँग भेटघाट गरेँ। अब तल ठुली आमा बाँदर धपाउन बस्नु भएको छ क्या। ठुली आमा ऊ सबैलाई के मैले जो जसलाई भिडियो गराएको छु नि सबले नदेखाउ नदेखाउ भन्नुभयो कि।
हो र।
उतै गएर आउनुभएको कि?
अँ, कहाँ त्यही छन्
हामी ठुली आमा कता हुनुहुन्छ त? को को हुनुहुन्छ म देखाउँछु हजुरहरूलाई। अया मेरो धार सकिन लाग्यो। ल है साथीहरू, मेरो ठुली आमा चाहिँ यहाँ बस्नुभएको छ। आया धारमा सुन्नु लाग्यो। थारा थारा भन्छ है साथीहरू, थारा गाउँघरको बाँदर धपाउन। नमस्ते, हेलो, रमाइलो छ। यहीँ सुत्ने, यहीँ उस गर्ने, बाँदर धपाउने।
हिजो त।
आमामा सही छ त। हामी कहिले काहीँ आउनेलाई त सही होइन बजै, कहिले काहीँ आउनेलाई सही, दिनदिनै बस्नेलाई के त।
अहिले ऊ खान्छ है अझ।
के चाउचाउहरू हेर्नुभएको थियो
अँ अँ हेर्छु।
बजै? यस्तो गर्नु न, यहाँ समात्नु न, यहाँ समात्नु न।
भयो समाधान नसाको हुन्छ।
अनि अलि माथि लाग्नु त गाइस भन्नु त।
किन यहाँ आन्छ फेरि नि अझै छ कि र।
अँ बोल्नु न क्या, ल बोल्नु त राम्रै राखिदिन्छ ल।
हेलो गाइस,
अँ हामी के गर्न आएको भन्नु होइन कि हजुरलाई सोधेको यहाँ भन्नु भनेर।
हामी के गर्न आएको? ए बाँदर हेर्न, बाँदर धपाउन।
बाँदर धपाउन। यसो हो कि यो भ्लग भनेको आफूले दिनभरि के के गर्यो हाल्ने के। आज अब तपाईँले फेरि यहाँ यस्तो भिडियोमा के भन्नु पर्यो भन्दा आज हामीले बाँदर धपाएको अनि अहिले यसरी बसेको, यस्तो खाएको भनेर सब त्यही हो क्या भन्ने।
ए बिहानदेखि आएको बाँदर धपाने।
ल भन्नु ल।
आज एकादशी व्रत थियो, आलु खायौँ, आलु चिया खाइयो, बाँदर धपायो।
क्यामेरामा हेर्ने।
अनि ल तल पुलदेखि तलतिरै पुऱ्याइयो बाँदरलाई, ल तल पुलदेखि तलतिरै पुऱ्याइयो बाँदरलाई। बसेर यहाँ आराम गरेछौँ, चिया खाइयो, अब घर जाने बेला भयो।
साथीहरू मैले मेरो ठुली आमालाई भ्लग गराउन सिकाएँ, बजैले नखिच्ने रे। ठुली आमालाई चाहिँ मैले सिकाउँदैछु भ्लग गराउन। रमाइलो हुने रहेछ ठुली आमा।
रमाइलो रमाइलो लाग्यो।
अब चाहिँ साथीहरू यहाँदेखि हामीहरू जान्छौँ है। ल साथीहरू अब चाहिँ हामीहरू यहाँदेखि गएको गएको।
थर्मसले यता
उ त्यो थर्मस गुन्दी उता।
साथीहरू भ्यू हेर्नु न। अँ साथीहरू मट्टु हेर्नु न, हामीले मट्टु मट्टु त हो नि है ठुली आमा। ए मट्टु घरतिर जाँदै साथीहरू। यहाँनिर छ डोको। Hello guys, welcome back to my new video. हाम्रो पढेर हो, यो डोको चाहिँ नाटक पारेकै साथीहरू। यहाँ चाहिँ मेरो ठुली आमाले यहाँ पानी भर्ने भनेर चाहिँ यो डोको लिनुभएको थियो। अनि यहाँ सामानहरू पनि छ कि मेरो ठुली आमाले बाँदर धपाउनको लागि उता बस्नुभएको थियो नि त। अनि साथीहरू हेर्नु न, म डोको बोकेको छु, यहाँ आउनु नि ठुली आमा कस्तो हो र। यो डोको चाहिँ मेरो ठुली आमाले यहाँ पानी भर्न लिएको हो।
ल
ए साथीहरू, ठुली आमा के म गाउँमा बिहा गर्न सक्छु त?
जा पानी भर। हाय गाउँमै हुन्छ।
ए कस्तो हो र, त्यस्तो नभन्नु न, लाउरेसँग जाने होला नि।
लाउरेसित मेरो रेजिना छोरीको लाउरे मलाको लाउरेसित बिहा हुन्छ।
लाउरे म त म जाने होला नि।
लाउरेसित मेरो रेजिना छोरीको लाउरे मलाको लाउरेसित
लाउरे म त मैले हान्ने के हो र? लाउरे म त नाच्नु न उता। लाउरे म त आइहाल्छ पेन्स, जिन्दगीको के लिन्छौ टेन्सन। लाउरे म त आइहाल्छ पेन्स, जिन्दगीको के लिन्छौ टेन्सन। ठुलो बाबा ऊ माथि फेरि ठुलो बाबा हुनुहुन्छ। साथीहरू देख्नुभयो, रेजिनाले अब यहाँ पानी भर्छ। ऊ त्यो रातोमा नि हो त्यहाँ चट्नु। साथीहरू हामी त यसो पानी बोल्दै आउनु,
पाइनेको देख्ने के भन्नु बोल्नु के भन्ने।
बोल्नु नि।
रेजिना छोरीले पानी बोक्यो आज पनेरा गइरदेखि आज मलाई पानी ल्याइदिएर घर जाने हो रे, मलाई छोड्न रेजिना छोरीले आज मलाई सहयोग गरेछ, धेरै धेरै धन्यवाद। लाउरेसँग बिहा होस्, लाउरेसँग बिहा होस्,
पल्टनबाट छिट्टै आऊ।
पास होस्,
पास के मान्ने?
पढाइमा पास होस्, लाउरेसित बिहा होस्, टिका लगाउन पाइयोस्, धुमधामसँग बिहा मनाउन पाइयोस्, लाउरे स्वेटर हो रे, साडी रम खान पाइयोस्, मिठाईहरू खान पाइयोस्।
ए लाउरेको स्वेटर लाउन पाइयोस् हो क्या?
यो हाम्रो स्कुल हो, यो मेरो स्कुल हो, मेरो मनी परेको जमाना परेको साथीहरू पढ्नु होला।
मलाई पनि पढाएको हो क्या?
स्कुल गेटको नाम मेरो मकै हो। ए मेरो मकै त पाकेकै छैन, हरै छ। यो विकासे मकै हो। यो मेरो गोठ हो। घाँस छ ती, टन्नै घाँस छ, दाउरा छ यी, यहाँभित्र भैँसी छ। हाई गरौँ।
डिप्रेसन।
रेजिना छोरी त कसिलो गइसक्यो, घर पुग्न लागिसक्यो। घरको मकै यत्तिको भएको छ है। मेरो भत्ता हो यो। ए रेजिना छोरी त गइसक्यो, मलाई उछान्न पनि गइसक्यो। बलियो रहेछ, खा रहेछ। बङ्गुरको, कुखुराको, खसीको मासु खुवाएकै रहेछ मेरो रूपा बहिनीले, खुवाएकै हो। हाम्रो धारा फुल रोपेछन् हाम्रो बुहारीले, टन्न फुल रोपिन्छन्।
पुरै टुर हान्नु भयो क्या?
आइरहने बिसाइसकेको छ यी पानी त।
आयो हँसाउनु भयो। साथीहरू मेरो ठुली आमाको भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला। साथीहरू भ्लगर उहाँ है, नयाँ भ्लगर हाम्रो गाउँको। ल
बौलनी घाम भयो
आज चाहिँ एकादशी हो साथीहरू। हाम्रो ठुली आमाको घर चाहिँ कस्तो राम्रो छ कि, ठुली आमाको घर कस्तो राम्रो छ भनेर। यहाँनिर चाहिँ यसरी भालेहरू छ हेर्नु चाहिँ। अनि यो चाहिँ मेरो ठुली आमाको घर, चट्ट लाएर राम्रो छ साथीहरू। ठ्याक्क राई लिम्बूहरूको चाहिँ ऊ चुच्चो। अनि यहाँ ठुलोबाबा बस्नुभएको छ, यता किचन छ, तपाईँहरूले देखिसक्नुभयो होला अस्ति नै बिहाको भ्लगमा। है साथीहरू यहाँ चाहिँ भाउजूले रोटी हाल्दै हुनुहुन्छ मेरो लागि।
बस भन्नु आफैले। यसले खोइ ले
यहाँ चाहिँ आज चाहिँ हाम्रो यहाँ अचार हुँदैछ, खिर हुँदैछ, आन्टीले भर्खर बसाल्दै हुनुहुन्छ मासु। ल साथीहरू मासु जता गए पनि मासु। यो चाहिँ आज चाहिँ हाम्रो सुँगुरको मासु।
पोर्का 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 पोर्का।
भोलि जाने त हो।
म बिहान।
कति बजे हो?
7।
7 बजे।
भैँसी। I I I.
ठुलो मासु कतिखेर?
आज चाहिँ उतै गएको। साथीहरू यहाँ देख्न सक्नुहुन्छ गोफ्ले बहादुर। खै सासूलाई नमस्ते गरेको।
अघि यसले के भन्ने थाहा, हजुर घरमा के अरे भकुन्डे गएको छ नि, लोटिदेखि यो पलान पलान हाँसेको यो।
के देखेर रे लोटेको?
लोटे हजुर लोट्नु भएको रहेछ नि अलिअलि।
ए या।
खाने हो।
साथीहरू गुड मर्निङ। आज चाहिँ नेक्स्ट डे हो, म चाहिँ जान लागेको, अब 7 बजेतिर जाने हो। यहाँ तातो पानी खाँदैछु, यहाँ पोलेको मकै छ अनि यता गोरस पार्दै हुनुहुन्छ। बजार लग्ने गोरस हो साथीहरू। साथीहरू म आज जाने दिन अनि यहाँ गोरस छ, यहाँ सामानहरू राख्नु आउनु न भन्नुहुन्थ्यो।
यो झोलामा हाल्छ बाबालाई यो बारीलाई।
ल साथीहरू गइयो, अब दसैँतिर आउने हो। यहाँ ठुली आमाहरू सबैले यहाँ सामान छोडिदिँदै आउनुहुन्छ। सामान यति धेरै थियो, धौ भयो आउँदा आउँदै। हाम्रो गाउँमा